श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? तपाईँले मलाई पेल्न खोज्ने। सुमानाले कतिजना बिहा गर्यो भन्ने कुरा तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। सोभिता गौतमले के बोल्यो भनेर तपाईँहरूको सरोकारको कुरा हो त्यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने सरोकारको कुरा हो त्यहाँ तपाईँहरूको। यो समितिमा भएको कुरा हो, समितिको अनुगमनमा भएको कुरा हो। तपाईँले मलाई पेल्न खोज्ने, त्यहाँनिर ड्रिङ्क गरेर रक्सी खाएर तपाईँहरूले जे बाटो बोल्न मिल्छ? सुमना श्रेष्ठले कतिजनासँग बिहा गर्यो तपाईँहरूको सरोकारको कुरा हो यहाँनिर। तपाईँहरूले निर्णय गर्नुहुन्छ यहाँनिर उहाँहरूलाई देश निकाला गर्ने भनेर के गरिरहेको छ त्यस्तो देश निकाला गर्नलाई उहाँहरूले? तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू। यो समितिको अनुगमनको कुरा हो, यो समितिको अनुगमनको कुरा हो सभापतिज्यू।
प्रमाण पेश गर्नु, के प्रमाण पेश गर्नु?
मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू। यो समितिको अनुगमनमा भएको कुरा कसलाई भन्न जानु मैले, कसलाई भन्न जानु मैले यो कुरा? सदनमा भन्नु मैले यो कुरा? यो समितिमा भएको कुरा समितिमा राख्न पाउनुपर्छ सभापतिज्यू। मैले तपाईँले सुन्नु पनि पर्छ। तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँ आफू त्यहीँ भइराख्नु भएको थियो। तपाईँको मुखबाट पनि दुई तिनवटा कुरा निस्केका छन्। हाम्रो पार्टीको जेसुकै होस् जस्तोसुकै होस्, नेपाली कङ्ग्रेसमा के भएको छ, युएमएलमा के भएको छ, फुक्दै हिँड्दैनौँ नि। कुन चाहिँ माननीयले कतिजनासँग बिहा गर्यो, कोसँग लप पार्यो, के गर्यो, त्यो कसैको सरोकारको कुरा होइन। सबैजनाको आफ्नो पर्सनल कुरा हुन्छ। रवि लामिछानेले कोसँग विवाह गर्यो, के विवाह गर्यो, हरासमेन्ट गर्ने त्यहाँनिर मलाई फिटिक्कै मन परेन सभापतिज्यू यो कुरा चाहिँ। र मैले यो भन्न पाउनुपर्छ यहाँनिर। मैले हरेक टाइम हरेक चोटि चाहिँ यो समिति भनेको
तपाईँले त के अरे नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयलाई पनि समितिले उल्टाउनु पर्छ भन्ने मान्छे हो। तपाईँको आफ्नो कार्यक्षेत्र कति हो भन्ने त्यो कुरा स्पष्ट पार्न सक्नुहुन्न, अनि जे पाइ त्यही बोल्नुहुन्छ यहाँ।
मैले जे पाते बोले सभापतिज्यू, त्यो पोखरामा भएको घटना त्यो जे पाते हो सभापतिज्यू, त्यो जे पाते नै थियो। तपाईँहरू एनजिओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पाते बोल्नु भनेको त्यो जे पाते नै हो।
विषयवस्तुमा केन्द्रित हुनु त विषयवस्तुमा।
मैले जे पाते बोलेकी छु सभापतिज्यू यहाँ। तपाईँहरूले जे पाते बोल्नु हुने, हामीले जे पाते, मैले यहाँनिर जे पाते बोलेकी छु, कसलाई भन्ने हो सभापतिज्यू यो कुरा? मैले अनुगमनमा भएको कुरा त्यो मलाई मन परेन सभापतिज्यू। त्यहाँनिर गइसकेपछि बेलुका हामी बसिसकेपछि त्यहाँनिर हामीले के गर्नु पर्थ्यो, दिनभरि भएको कुरालाई छलफल गर्नु पर्थ्यो, कसरी त्यो कुरालाई सल्भ गर्ने हो भन्नेतिर लाग्नु पर्थ्यो। यहाँ कसले कोसँग विवाह गर्यो, के गर्यो, नेपाली कङ्ग्रेसको पनि लिस्ट निकाल्ने भने धेरैजनाको छ सभापतिज्यू, कसले कतिजनासँग विवाह गरेका छन् भनेर त्यो हामीले भन्न सक्थ्यौँ त्यहाँनिर।
तपाईँलाई तपाईँको पार्टीको माया छ, हामीलाई हाम्रो पार्टीको माया छ।
हो त्यसो हो भनेपछि तपाईँ सभापति भइसकेपछि तपाईँले लिड गर्ने हो सभापतिज्यू।
सबैले आफ्नो पार्टीमा गर्व गर्ने कुरा हो के।
त्यहाँ बसेर दुनियाँ माननीयहरूलाई राखेर ड्रिङ्क गरेर रक्सी खाएर त्यो गर्ने सभापतिज्यू त्यो होइन। त्यो प्रक्रिया विषयगतको कुरा ठिकै छ माननीयज्यूहरू, तर त्यो अति नै अव्यवहार्य थियो। त्यहाँनिर बसेर राति दुनियाँबाजी कुरा गर्न मिल्छ? आन्तरिक छलफल यहाँनिर मैले भन्नै पर्ने थियो, मैले मेरो कुरा।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद विनिता कठायतले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा राखेका कुरा यहाँले सुनिसक्नु भएको छ। त्यसका सभापति कुसुमदेवी थापा भन्दै थिइन्, प्रमाण छ। र अर्को त्यहाँनिर बिचमा एउटा लाइन तपाईँहरूले कतिको ध्यानपूर्वक सुन्नुभयो, तपाईँले पनि त केही गर्नुभयो होला नि भन्ने खालको त्यो खालको आशय त्यहाँ स्पष्ट सुन्न सकिन्छ। यहाँले यो भिडियो फेरि रि गरेर पनि हेर्न सक्नुहुन्छ। त यो घटना थियो पोखराको। पोखरामा एउटा प्रोजेक्ट वर्कको लागि कृषि समितिका माननीय सांसदहरू त्यहाँ पुगेका थिए। हामीलाई जानकारी प्राप्त भएअनुसार दिउँसो प्रोजेक्टको काम सबै सकियो र बेलुकी जब डिनर गर्नको लागि डिनरको समय भयो, त्यस बेलामा त्यहाँ केही माननीयहरू मदिरा सेवन गरेका थिए र मदिराको नसामा उनीहरूले चाहिँ यस किसिमको ह्यारेसमेन्ट बेलुकी गरेको र त्यहाँनिर सभापतिसँग यो खालको अवस्था किन भइरहेको छ सभापतिज्यू भनेर एउटा अभिभावकको रूपमा आफूले सम्झेर त्यसका सभापतिलाई भन्दाखेरि सभापतिले उल्टो त्यो आफ्नै विरुद्धमा चाहिँ कराएको अथवा बोलेको र कुनै साथ नपाएको जानकारी पनि विनिता कठायतले हामीलाई गरेकी छिन्। र उनले भनेकी छिन् कि आज जुन किसिमले यो जुन खालको चाहिँ नि व्यवहार हामीमाथि भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू चाहे सोभिता गौतम, सुमना श्रेष्ठ, रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले विभिन्न नामहरू लिएर पनि त्यहाँनिर ह्यारेसमेन्ट गरिएको छ, त्यो खालको कुराहरू बोलिएको छ, देश निकालाका कुराहरू गरिएको छ। देश निकाला कस्तो अवस्थामा हुन्छ, राज्यद्रोहको अवस्थामा हुन्छ, यस्तो सम्मको अपहेलित यस्तो किसिमको ह्यारेसमेन्ट मादक पदार्थ सेवन गरेर एउटा माननीयले एउटा माननीयले गर्दाखेरि मलाई चाहिँ साँच्चै रुन मन लागेर आएको थियो भन्ने सम्मको जानकारी विनिता कठायतले दिएकी छन्। कहाँ माग्ने, कहाँ जाने, न्याय कहाँ मिल्छ हामीलाई? आज हामी माननीयले न्याय नपाउने अवस्था आइसक्यो। यसरी खुलेआम ह्यारेसमेन्ट हुँदा पनि हामी माननीयहरू दबिएर पिल्सिएर बस्नुपर्ने स्थिति आइरहेको छ। यो राज्य कहाँ जाँदैछ, आज सरकार कहाँ जाँदैछ भन्ने सम्मको गुनासो विनिता कठायतले हामीलाई गरेकी छन्। त दर्शकवृन्द, कतिपय घटनाहरू यहाँहरूले हेर्नुभएकै छ। केही अहिले सत्तारूढ दलका नेताहरूले महिलालाई बलात्कार गरेका घटनाहरू आइरहेका छन्, तर प्रशासनले केही गर्न सकेको छैन। अहिले पनि उनीहरूकै बोली ठुलो छ र अहिले पनि उनीहरूको दम्भ कुनै किसिमको कमी भएको छैन। त यो किसिमको अराजकता र यो किसिमको त्राहिमामको अवस्था आज हाम्रो मुलुकमा हामीले भोग्नु परिरहेको छ। एउटा सांसदलाई यो खालको अवस्था हुन्छ भने अन्य महिलाहरूले के अपेक्षा गर्ने, अन्य व्यक्तिहरूले के अपेक्षा गर्ने? यो खालको स्थितिलाई आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वाह क्या बात भनेर भन्नुपर्ने अवस्था आएको छ। आज कोही सुरक्षित छैन। आज सरकारको विरोध गर्ने पनि सुरक्षित छैनन्। आज सरकारको वाही वाही गर्ने बाहेक र सरकारबाट हुन सक्छ केही फाइदा लिने बाहेक कोही पनि सुरक्षित छैन र कोही पनि खुसी छैन। आज हामीले स्पष्ट देखिरहेका छौँ, प्रधानमन्त्री गएका कार्यक्रममा प्राय मुर्दाबादका नारा लागिरहेका छन्, विरोधका कार्यक्रम भएका छन्, जताततै विरोध छ, तर सरकार व्यवस्था गरिरहेको छ। किन विरोध भयो, यसलाई सम्बोधन कसरी गर्ने भन्नेमा सरकारको ध्यान छैन, मतलब छैन। र अर्को गजबको कुरा के लाग्छ भने अहिले कतिपय आज दिनेश त्रिपाठीले पनि साइबर सेनाको कुरा गर्नुभएको छ। यो साइबर सेना भन्ने पनि गजब छ।